यो इन्डियन प्लेट र टिबेटन प्लेटको बारेमैबाट अलिकति जानुपर्छ होला क्या। जस्तो कस्तो छ भन्दाखेरि हाम्रो 71 मिलियन्स इयर्स अगो चाहिँ हाम्रो यो इन्डियन प्लेट चाहिँ माडागास्करको एरियामा थियो कि। त्यस पछाडि टेक्टोनिक जोन मुभमेन्ट हुँदै हुँदै इन्डियन प्लेट चाहिँ आउँदा चाहिँ हाम्रो टिबेटन एज डिट्याचमेन्टमा चाहिँ ठोकिपछि चाहिँ इन्डियन प्लेट चाहिँ मुनि घुसेको छ के। मुनि घुस्दाखेरि हाम्रो यो धरान चाहिँ कस्तोमा पर्छ भन्दाखेरि चुरे पहाडको स्टार्टिङ पोइन्ट र गङ्गोटिज मैदानबाट प्लेन भएको मैदानको ठ्याक्कै बलेसीको बेस पोइन्टमा परिदिन्छ के। अहिलेको नयाँ टेक्नोलोजीहरू त धेरै किसिमको छ। यसले चाहिँ अलिकति चुरे पहाडको रेन्ज भएकोले गर्दा चाहिँ कस्तो छ भन्दाखेरि यहाँको भू बनावट चाहिँ एकदमै नरम र फिङ्गल छ के, माथिबाट माटोले छोपेको। अनि खोलाको साइडहरूमा सेक्सन हेर्ने हो भने चाहिँ अलिकति कस्तो छ भन्दाखेरि यो डिपोजिटेड सोइल नै छ नि त, यो पारीहरूमा डिपोजिटेड सोइल नै छ यहाँनिर होइन। अब त्यसलाई चाहिँ तपाईँले सिधै हामीले ब्लास्टबाट गर्ने हो भने चाहिँ कस्तो हुन्छ भने ब्लास्टिङले मुभमेन्ट भएपछि चाहिँ हाम्रो यो जमिनहरू थर्किन्छ के। थर्केपछि त्यसैमा पनि यो पानीको चाहिँ यसमा चाहिँ हाम्रो यो मुभमेन्ट भइराखेको, फ्लो भइराखेको मूलहरू हुन्छ नि त, त्यसमा हल्लिसके पछाडि चाहिँ अलिकति समस्या परिदिन्छ के। टनेल यहाँबाट तम्मरको लागि र धरानको पानी सिँचाइको लागि, के अरे सिँचाइ प्लस खानेपानीको लागि गर्नको लागि चाहिँ अलिक समस्या नै देखिन्छ। किन भन्दाखेरि अब त्योबाट हामीले टनेल गर्दा कतिको फाइदा छ त, लगानी कतिको छ त, इकोनोमी छ कि, अनि त्योबाट फाइदा कति छ यसको। यो तम्मर र धरानको अब कहाँनिर गर्दा चाहिँ त्यो तम्मरबाट चाहिँ हामीले पानी ल्याउन सकिन्छ, सहजै आउँछ, त्यो सबै हामीले त्यसको समुद्र सतहदेखि यसको लेभल र उताको लेभल चाहिँ फरक डिफ्रेन्स हुनु छ।
सहजै आउँछ, पम्प नगरी।
पानी त बग्नु पर्यो नि त, उता चाहिँ यता डाउन हुनु पर्यो, उता हाइट हुनुपर्छ क्या जस, अनि मात्रै पानी बगेर आउँछ नि। सेम सेम लेभल भयो भने त पानी त त्यो ताल जस्तो मात्रै जमिन्छ नि त, त्यो नि बग्नु पर्यो। अब कुन उद्देश्यले गाडी कुदाउनुको लागि टनेल गर्ने कि अब पानी ल्याउनुको लागि टनेल गर्ने हो, त्यसमा धेरै कुरो खर्चिलो हुन्छ क्या। जस्तो अब त्यो तम्मरको सिधै पानी ल्यायो भने पनि त अब बालुवा छान्ने कुराहरू ल्याउनु, त्यहाँ बनाउनु सक्नु पर्यो, त्यसमा फिल्ट्रेसनको कुराहरू गर्नु सक्नु पर्यो, धेरै कुरा इन्फ्रास्ट्रक्चर गर्नुपर्छ। न त पम्पिङ गरेर ड्युल सिस्टममा आधी पम्पिङ गर्ने अनि ग्राभिटीमा कुदाएर चाहिँ पानी सप्लाई गर्ने कि, त्यो कुराहरू नि छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म सधैँ एकजना व्यक्तिसँग कुरा गर्छु जो व्यक्तित्वको बारेमा यहाँहरूले पक्कै पनि जान्न चाहनु भएको छ र म उहाँसँग उहाँको क्षमता, उहाँ कस्तो मान्छे हो भन्ने बारेमा जानकारी दिन गइरहेको छु। आज मेरो फ्रेममा देखिरहनु भएको छ इन्जिनियर डम्बर लिम्बू। हजुर नमस्कार।
नमस्कार।
तपाईँलाई धेरैले सोध्ने गर्छन् र चासो लिने गर्छन्, को हो डम्बर लिम्बू?
म चाहिँ जन्म चाहिँ मेरो तेह्रथुम आम्बुङ गाविस वार्ड नम्बर 5 हो। अनि अहिले चाहिँ म्याङलुङ नगरपालिका 8 भएको छ। अहिले चाहिँ म यही गोर्खा चौतारीमा इन्भल्भ भएर काम गरिरहेको छु भनौँ न।
पेसाले?
पेसाले चाहिँ म सुरुमा चाहिँ यो 2056तिर एसएलसी दिएँ गाउँखुरी मावि मोराङबाट। अहिले चाहिँ यो चाहिँ मेन्छ्याम गाउँपालिका पर्छ। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ ओभरसियर लेभल जोइन गरेँ। त्यस पछाडि चाहिँ 3.5 वर्ष जति ओभरसियर लेभलमै मैले काम गरेँ सकेर। मैले चाहिँ सुषमा इन्जिनियरिङ कलेजबाट चाहिँ ओभरसियर गरेको हो।
त्यस पछाडि चाहिँ 3.5 वर्ष गरेपछि चाहिँ मैले 3.5 वर्ष चाहिँ रोडमा काम गरेँ क्या, झोलुङ्गे पुलमा नि काम गरेँ। त्यो भनेको चाहिँ रुरल एक्सेस प्रोग्राम र्याप भन्ने थियो 1 र 2। त्यतिखेर चाहिँ डिएफआइडीको फन्ड थियो कि,
जिडब्लुटीबाट डिएफआई।
होइन डिएफआइडी भनेको डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट भन्छ, त्यो भनेको युकेको फन्ड हो।
हजुर।
त्यो भनेको मेरो सुरुवाती भनेको म्याङलुङ टु आठै सङ्क्रान्तिसम्मको डिटेल सर्वेमा, पछि कन्स्ट्रक्सन फेजमा पनि बसेको हो। त्यस पछाडि चाहिँ मैले छोडेर विराटनगर पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत चाहिँ एफिलिएसन भएको यो इस्टर्न कलेज अफ इन्जिनियरिङमा जोइन गरेँ। त्यस पछाडि चाहिँ त्यहाँ लगत्तै हाम्रो चाहिँ जम्मा सेमिस्टर चाहिँ 8वटा हुन्छ। 8वटा सेमिस्टरमा मैले अन्तिम सेमिस्टर दिइसके पछाडि चाहिँ सुरुवात मेरो इन्जिनियर भएर जागिर चाहिँ एकदमै पूर्व को ताप्लेजुङ भने जस्तै सुदूर पूर्वको दार्चुलामा जागिर खाएँ।
ओहो, कहाँ त्यो चाहिँ फेरि?
सुदूर पूर्व दार्चुला भनेको त दार्चुलाको खलङ्गा बजारमा, त्यो भनेको हजुर एकदमै पश्चिम दार्चुला भनेको त अब दार्चुलै कहाँ पर्छ के गर्छ केही पनि थाहा थिएन क्या।
इन्जिनियर भएर, इन्जिनियर भएर पश्चिम। ओहो,
नक्साबाट हेरेर म सिधै गाडी चढेर नेपालगञ्ज गएँ, त्यहाँबाट त्यो हेडक्वार्टर त्यहाँ थियो।
हजुर।
त्यस पछाडि डडेलधुरा गएँ, डडेलधुरामा त्यो भनेको चाहिँ यो चाहिँ फुड फर वर्क भन्छ, युएनसँग रिलेटेड के डब्लुएफपी प्रोग्राम भन्छ।
यो के मार्फत थियो? प्रोजेक्ट नै रहेछ, आइएनजिओ रहेछ।
हजुर हजुर, त्योसँग चाहिँ यो एउटा योजना थियो। त्यसमा चाहिँ जिल्लासँग चाहिँ त्यहाँ दार्चुलाको जिल्लासँग चाहिँ समन्वय भएर चाहिँ आरसिआइडब्लु प्रोग्राम पनि भनेर त्यसरी गरिन्थ्यो क्या प्रोग्राम।
ए
त्यतिखेर त्यही फुड फर वर्क बाटोहरू बनाउँथ्यो, सिँचाइहरू बनाउँथ्यो। अनि त्यतिखेर चाहिँ त्यता त मालन्युट्रिसन पनि हुन्छ नि त, कुपोषणको खाना नपाएको एरिया भएकोले गर्दा चाहिँ खाद्यान्नसँग रिलेटेड भएर हामीले केही यो बिउ बिजनहरू दिएर त्यो फुड फर वर्कको प्रोग्रामहरू पनि गरिन्थ्यो क्या त्यहाँ चाहिँ।
ओहो, हजुर।
त्यो चाहिँ 2011-12 तिरको कुरो हो।
कति वर्ष दार्चुलामा रहनुभयो?
म त्यहाँ दार्चुलामा चाहिँ लगभग कति भन्दाखेरि 2 वर्ष जति बसेँ।
सुदूर पूर्वको मान्छे पश्चिमको त्यो दार्चुला पुग्यो।
हजुर हजुर, दार्चुलामा बस्दाखेरि मैले त्यताको यो मेलाउली भन्ने, अनि देथला भन्ने गाविस, एयरपोर्ट भन्ने गाविस, अनि पिपल चौरी गाविस, अनि यो माथि गएपछि चाहिँ ब्यास भन्छ क्या, ब्यासी, ब्यासी भन्छ ब्यास।
अब हजुर।
त्यो चाहिँ यो चाहिँ के भन्छ भने धौलाकोट दार्चुलादेखि माथि गएपछि चाहिँ त्यो भेग पर्छ। त्यसलाई चाहिँ ब्यास नगरपालिका ए ब्यास गाउँपालिका बनाएको छ होला अहिले चाहिँ। त्यही भएर चाहिँ लिपियाधुरा कालापानी भएर जाने बाटोको रुट पर्छ क्या।
ओहो,
तर त्यता जाँदा चाहिँ हामी उता यता दार्चुला भयो, पुल तरेपछि धारचुला भन्छ।
ए हजुर,
धारचुलाबाट जाँदा चाहिँ एकदमै छिटो पुगिने होइन, एक्सेस रूपमा इन्डियाले बाटो राम्रो बनाएकोले गर्दाखेरि होइन, त्यो तावाघाट नारायण आश्रम पुच्छर हुँदै, अनि यता नेपालबाट गयो भने चाहिँ बाटै नभएर हामी 3-4 दिनै लाग्ने के।
हजुर, हजुर।
त्यही भएर चाहिँ इन्डियाको बाटो भएर चाहिँ प्रोजेक्ट साइटहरूमा गइन्थ्यो भनौँ न। अनि त्यतिखेर कालापानीको अवस्था, लिपियाधुराको अवस्था कस्तो के छ, अनि टिङ्कर भन्छ, अनि कुटी गुन्जी भन्छ, त्यो एरियातिर चाहिँ एकदमै समस्यामा अर्को देशले हस्तक्षेप गरेर बसेको मान्छेहरू पनि देखियो। अनि भर्खरै रोडहरू चाहिँ त्यताको टिङ्कर भन्ज्याङको लागि चाहिँ यो रोडहरू चाहिँ भर्खरै मात्रै विस्तार गरिराखेको थियो क्या त्यतिखेर चाहिँ। पहिले लगभग 15 वर्षमा त्यही 45 किलोमिटर मात्रै लगभग ट्र्याकहरू खुलेको छ भन्ने कुरो चाहिँ सुन्नमा आएको छ, त्यही भर्खरैको कुराहरू।
डम्बर सर, अब खास गरेर चाहिँ तपाईँको इन्जिनियरिङ अनुभव चाहिँ अलिकति बताइदिनुहोस् न, कहाँ कहाँ के के गर्नु भएको छ, के के अध्ययन गर्नु भएको छ?
मैले त्यही त ब्याचलर सिद्धिएपछि मैले लगभग 9-10 वर्ष काम गरेँ। त्यस पछाडि मैले इन्डियाको हरियाणा यो ओम स्टर्लिङ ग्लोबल युनिभर्सिटीबाट चाहिँ मास्टर्स चाहिँ मैले स्ट्रक्चरमा गरेँ, स्ट्रक्चर इन्जिनियरिङमा गरेँ। उता चाहिँ एमटेक भन्छ क्या, यता चाहिँ एमएससी भने जस्तै उता चाहिँ एमटेक टेक्नोलोजी भन्छ क्या उता चाहिँ, इन्डियामा त अलिक फरक छ। MTech structure in सिभिल इन्जिनियरबाट चाहिँ मैले स्ट्रक्चर गरेँ। यो चाहिँ त्यस पछाडि चाहिँ अहिले चाहिँ म यही गोर्खा चौतारीमा छु। त्यो बिचमा मैले त्यता दार्चुलाबाट बसिसके पछाडि फेरि मुगुमा गएँ। म मुगुमा लगभग 2 वर्ष नै अनुमानित त्यहाँ बसिसके पछाडि त्यहाँ पनि कामहरू गर्दा कर्णालीको सबै जिल्लाहरू नै घुम्ने मौका पाएँ मैले त्यतिखेर पनि।
ओहो, भनेपछि त्यस्तो अनुभव छ है।
जस्तो डोल्पा घुमेँ, जुम्ला घुमेँ, बाजुरा, अछाम, त्यताको पाटाको सबै नै घुमेँ। सुदूरपश्चिम डुल्दा पनि सुदूरपश्चिमको जिल्लाहरू यता डडेलधुरा, यो बैतडी, बझाङ, डोटीहरू पनि घुम्ने मौका पाएँ। यता कर्णाली बस्दा पनि धेरै जिल्लाहरू घुम्नु पाएँ।
अब तपाईँको एउटा त्यो इन्जिनियरिङ काम गर्दाखेरिको एउटा अनुभव त छ कार्य होइन, त्यो सँगसँगै तपाईँले विशेष गरेर यहाँको इन्जिनियरिङमा खास विशेष अध्ययन गरेको चाहिँ के?
मसँग ज्ञान भएको अलिकति खानेपानीमा छ। त्यस पछाडि मेरो रुचि चाहिँ जियोलोजी सम्बन्धी हो क्या।
जियोलोजी।
जियोलोजी सम्बन्धी चाहिँ मलाई अलिक चासो लाग्छ। किन चासो लाग्ने भन्ने कुरा चाहिँ अब आफूले मास्टर्समा स्ट्रक्चरमा मास्टर्स गरेपछि चाहिँ हामीले कुनै पनि घरहरू चाहिँ यो पृथ्वीमै बनाउनु पर्ने हुन्छ, जमिनमै बनाउनु पर्ने हुन्छ। त्यही कारणले कुनै पनि स्ट्रक्चर बनाउनुभन्दा अगाडि चाहिँ हामीले माटो सम्बन्धी, भू बनावट सम्बन्धी, जियोमोर्फोलोजी सम्बन्धी होइन, त्यस्तो कुरा चाहिँ ध्यान दिनुपर्ने भएकोले गर्दा चाहिँ अलिकति चासो मेरो पहिल्यैदेखि ब्याचलर लेभलको इन्जिनियरिङ गर्दाखेरि नै जियोलोजीमा चासो राखिरहेको छु भनौँ न। अनि नेपालको ठाउँ ठाउँ डुल्ने क्रममा त्यहाँको भू बनावटहरू, त्यहाँको जियोग्राफीको नेचरहरू मलाई अलिअलि हल्का थाहा छ। अनि इन्डिया पढ्दा नि इन्डियाको यो जियोग्राफी सम्बन्धी त्यहाँको नेचरहरू, त्यहाँको भूबनावटहरू हल्का थाहा छ भनौँ न।
अब यो एउटा भूबनावटकै कुरा गर्दा डम्बर लिम्बू एउटा इन्जिनियर, विशेष गरेर चाहिँ जियोलोजिस्टको रूपमा अथवा खास गरेर जुन चाहिँ अहिलेको नेपालको यो क्षेत्रका भूभागहरूको पनि के राम्रो अध्ययन गरिरहनु भएको छ, कोखा गर्नु भएको छ, यो क्षेत्रको गरिरहनु भएको छ। तपाईँ हिँड्दाखेरि माटो चाहिँ हरेक ठाउँको माटोको बारेमा पनि यहाँले जानकारी दिइरहनु भएको छ। एउटा कुरा सोध्नु मन परेको चाहिँ के छ भने नि डम्बर सर, जस्तै पछिल्लो समय धरानको भू बनावटको अलिकति कुरा गरौँ न, कस्तो छ?
म खास चाहिँ जियोलोजिस्ट चाहिँ होइन, जियोलोजीमा चासो राखेपछि अलिकति नलेज सानोतिनो कुरा खोजी बसिन्छ।
ज्ञान हुन्छ?
त्यसले गर्दाखेरि चाहिँ के छ भने धरानको चाहिँ अलिकति हाम्रो अलिकति यो इन्डियन प्लेट र टिबेटन प्लेटको बारेमैबाट अलिकति जानुपर्छ होला क्या। जस्तो कस्तो छ भन्दाखेरि हाम्रो 71 मिलियन्स इयर्स अगो चाहिँ हाम्रो यो इन्डियन प्लेट चाहिँ माडागास्करको एरियामा थियो कि। त्यस पछाडि टेक्टोनिक जोन मुभमेन्ट हुँदै हुँदै इन्डियन प्लेट चाहिँ आउँदा चाहिँ हाम्रो टिबेटन एज डिट्याचमेन्टमा चाहिँ ठोकिपछि चाहिँ इन्डियन प्लेट चाहिँ मुनि घुसेको छ के। मुनि घुस्दाखेरि हाम्रो यो धरान चाहिँ कस्तोमा पर्छ भन्दाखेरि चुरे पहाडको स्टार्टिङ पोइन्ट र गङ्गोटिज मैदानबाट प्लेन भएको मैदानको ठ्याक्कै बलेसीको बेस पोइन्टमा परिदिन्छ के। त्यसले गर्दाखेरि धरानमा हाम्रो जमिनको नेचर हेर्ने हो भने यसको वरिपरि सेक्टरलाई मात्रै हेर्ने हो भने चाहिँ उतापट्टि हाम्रो सेउती छ, यतापट्टि हाम्रो सर्दु छ, आसपासमा खर्दु खोलाहरूले चाहिँ बनिएको जमिन छ। त्यसमा चाहिँ अलिकति यहाँको गेग्रेङ खालको रिभर बेड मेटेरियलले बनेको जमिन छ के मुनि चाहिँ। त्यसको माथि चाहिँ राम्रो खेतीयोग्य जमिनहरू थियो, पहिला त खेतीयोग्यै हो नि त यो, त्यसले उर्वरा शक्ति, तर तल चाहिँ हाम्रो गेग्रेङ यो हाम्रो रिभर बेड मेटेरियलले नै बनेकोले गर्दा चाहिँ धरानको एरियालाई अलिकति जोखिम भर्नबिलिटी एरिया हेर्ने हो भने चाहिँ एउटा यहाँनिर भूकम्पको जोखिम छ, एउटा बाढीको छ, एउटा ल्यान्डस्लाइडको छ क्या, पहिरोको छ, त्यो कुरा देखिन्छ क्या।
किन देखिन्छ भन्दा चाहिँ हाम्रो चुरे पहाडको रेन्जको स्टार्टिङ पोइन्ट चाहिँ हाम्रो यो शिवालिङ पनि भन्छ, त्यो एरियाको स्टार्टिङ पोइन्ट भएकोले गर्दा चाहिँ त्यो देखिन्छ।
अब कस्तो भने नि डमर सर, अब कुरामा कुरा आयो होइन, अब धरान बाढीको र एउटा पहिरोको त छँदैछ होइन, अब पहिरोहरू पनि जाने। अब धरानमा बाढीको कुरा गर्दा चाहिँ त्यस्तो खासै त्यस्तो त नहोला, तर पनि सर्दो खर्दो होइन यी खोलाहरूको कटानहरू त देखिन्छ, भुइँचा देखिन्छ होइन। अब योसँग अहिले धरानमा एउटा अर्को चर्चाको विषय बनेको चाहिँ मैले यहाँलाई भने, तमरको खानेपानी, धरानको खानेपानी समस्या समाधान गर्नका लागि तमरको पानीलाई चाहिँ सुरुङ मार्गबाट धरान ल्याउने, यो कतिको सम्भव छ?
अहिलेको नयाँ टेक्नोलोजीहरू त धेरै किसिमको छ। यसले चाहिँ अलिकति चुरे पहाडको रेन्ज भएकोले गर्दा चाहिँ कस्तो छ भन्दाखेरि यहाँको भू बनावट चाहिँ एकदमै नरम र फिङ्गल छ के, माथिबाट माटोले छोपेको। अनि खोलाको साइडहरूमा सेक्सन हेर्ने हो भने चाहिँ अलिकति कस्तो छ भन्दाखेरि यो डिपोजिटेड सोइल नै छ नि त, यो पारीहरूमा डिपोजिटेड सोइल नै छ यहाँनिर होइन। अब त्यसलाई चाहिँ तपाईँले सिधै हामीले ब्लास्टबाट गर्ने हो भने चाहिँ कस्तो हुन्छ भने ब्लास्टिङले मुभमेन्ट भएपछि चाहिँ हाम्रो यो जमिनहरू थर्किन्छ के। थर्केपछि त्यसैमा पनि यो पानीको चाहिँ यसमा चाहिँ हाम्रो यो मुभमेन्ट भइराखेको, फ्लो भइराखेको मूलहरू हुन्छ नि त, त्यसमा हल्लिसके पछाडि चाहिँ अलिकति समस्या परिदिन्छ के। अनि यो हाम्रो यहाँ भएको मूलहरू, जोरधारे मूलहरू, खत्रीधारा मूलहरू, अनि यो हाम्रो सिंहदेवीदेखि मासतिर जाने मूलहरूमा चाहिँ समस्या हुनसक्छ क्या भाइब्रेसन भयो भने चाहिँ। तर मेथड चाहिँ अर्को टिबिएम पनि छ, यो टनेल बोरिङ मेसिन भन्छ। नेपालमा अहिले दुईवटा यो ब्रेक थ्रु भएको छ, एउटा भेरी बबाई डाइभर्सन, एउटा भनेको यो सुनकोशी मरिन डाइभर्सनको कुराहरू गरेको, त्यो पनि चुरे पहाडकै आसपासको रेन्जमा त गरेको हो। तर यहाँ चाहिँ के छ भन्दाखेरि हामीले कुन सेक्सनबाट गर्दा चाहिँ ठिक हुन्छ त? यहाँ त बजार एरिया पनि छ होइन, अनि कमलो फिङ्गल माटो पनि छ, अनि यो हाम्रो यताको रक फर्मेसन हाम्रो यता साँगुरी गढीको बेग्लै छ, भेरेटारको बेग्लै छ, पर हाम्रो यो ओख्रेको बेग्लै छ। त्यस पछाडि लेउती फेदीमा यो कार्की छाप बन्छ, त्यसको सेक्सनमा अलिकति हार्ड रक फर्मेसन छ होइन, त्यो पनि क्वार्जाइट टाइपको रक फर्मेसनै हो, त्यसमा सिस्ट पनि छ ठाउँ ठाउँ चाहिँ। अनि त्यस पछाडि तल हाम्रो लेउती फेदीमा आर्च खालको ब्रिज छ नि यो मूलघाट पुग्ने बेलामा, त्यहाँ चाहिँ अलिकति फिलाइट टाइपको रक फर्मेसन छ, त्यहाँ मात्रै अलिक दह्रो रक छ क्या। त्यसले गर्दा अब त्यहीँबाट टनेल गरेर ल्याउने हो भने कतिको अध्ययन गरेको छ छैन, त्यतिकै अब कुनै राजनीतिक दलले इनिसिएसन राखेर चाहिँ म चाहिँ यो टनेल यहाँबाट तम्मरको लागि र धरानको पानी सिँचाइको लागि, के अरे सिँचाइ प्लस खानेपानीको लागि गर्नको लागि चाहिँ अलिक समस्या नै देखिन्छ। किन भन्दाखेरि अब त्योबाट हामीले टनेल गर्दा कतिको फाइदा छ त, लगानी कतिको छ त, इकोनोमी छ कि, अनि त्योबाट फाइदा कति छ यसको। यो तम्मर र धरानको अब कहाँनिर गर्दा चाहिँ त्यो तम्मरबाट चाहिँ हामीले पानी ल्याउन सकिन्छ, सहजै आउँछ,
सहजै आउँछ, पम्प नगरी।
त्यो सबै हामीले त्यसको समुद्र सतहदेखि यसको लेभल र उताको लेभल चाहिँ फरक डिफ्रेन्स हुनु छ। पानी त बग्नु पर्यो नि त, उता चाहिँ यता डाउन हुनु पर्यो, उता हाइट हुनुपर्छ क्या जस, अनि मात्रै पानी बगेर आउँछ नि। सेम सेम लेभल भयो भने त पानी त त्यो ताल जस्तो मात्रै जमिन्छ नि त, त्यो नि बग्नु पर्यो। अब कुन उद्देश्यले गाडी कुदाउनुको लागि टनेल गर्ने कि अब पानी ल्याउनुको लागि टनेल गर्ने हो, त्यसमा धेरै कुरो खर्चिलो हुन्छ क्या। जस्तो अब त्यो तम्मरको सिधै पानी ल्यायो भने पनि त अब बालुवा छान्ने कुराहरू ल्याउनु, त्यहाँ बनाउनु सक्नु पर्यो, त्यसमा फिल्ट्रेसनको कुराहरू गर्नु सक्नु पर्यो, धेरै कुरा इन्फ्रास्ट्रक्चर गर्नुपर्छ। न त पम्पिङ गरेर ड्युल सिस्टममा आधी पम्पिङ गर्ने अनि ग्राभिटीमा कुदाएर चाहिँ पानी सप्लाई गर्ने कि, त्यो कुराहरू नि छ। अर्को कुरो हाम्रो क्वार्ज फर्मेसन भएको कारणले गर्दा चाहिँ धेरै जमिन चिरा नै त्यसै परिराखेको छ।
त्यसले गर्दा मूलहरू चाहिँ धेरै सुक्ने सम्भावना चाहिँ देखिन्छ।
भनेपछि तमर धरान तमर सुरुङ बनायो भने यो क्षेत्रका मूल सबै सुक्छन्।
होइन, यस्तो छ, त्यो चाहिँ जियोलोजिकली रूपमा चाहिँ हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ के। अब यो त्यतिकै विज्ञ टोलीहरू प्रयोग नगरी, जियोलोजिस्टहरू प्रयोग नगरी, अनि त्यसमा चाहिँ इकोसिस्टम असरहरू कति पर्छ होइन, त्यसमा चाहिँ अब पर्यावरणले कतिको असर गर्छ त्यो बनाएपछि, त्यो सबै अध्ययन नगरिकन त एउटा हाम्रो यो योजना त्यतिकै प्लान बिना त मुखले मात्रै चाहिँ हुँदैन। त्यसले गर्दाखेरि धेरै विचार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ क्या।
अब डम्बर सर, जस्तै यो एउटा योजना बन्यो रे, सपोज तपाईँले भन्नुभएको जस्तै धरान त मूलघाटभन्दा त तमरभन्दा त हाइटमा छ कि डाउनमा छ होइन? अब धेरैमा सुन्न आएको चाहिँ अब हाइटमा छ, मूलघाट चाहिँ डाउनमा छ भन्ने कुरा छ। त्यो अवस्थामा पानी कसरी आउँछ?
होइन, त्यो त उता तम्बरको कुनै सेक्सनको एउटा किनारमा चाहिँ एउटा आर्टिफिसियल ग्यालरी बनाउनु पर्छ। त्यो चाहिँ ठुलो उता जमिन मुनि नै पोखरी बनाउनु पर्यो।
मतलब पोखरी। हजुर
त्यस पछाडि चाहिँ उताबाट धमिलो पानी कुनै नपस्ने गरी त्यहीँबाट फिल्ट्रेसन भएर आउँछ क्या आर्टिफिसियल ग्यालरिजहरू ठुलो बनाउनु पर्छ। त्यहीँबाट चाहिँ पम्पिङ गर्ने, पम्पिङ गरेर सर्टेन हाइटपछि माथि पानी लाने, लगेपछि त फेरि यताबाट चाहिँ टनेल गऱ्यो भने त सिधै पानी ग्राभिटीमा आएर फेरि सप्लाई गर्न त सकिन्छ, तर खर्च धेरै हुन्छ नि त। अब तल पनि बिजुली खर्च भयो होइन, त्यसै पनि अब बिजुली खर्च भएपछि त पानी महँगो हुने भइगयो।
हजुर।
अनि त्यसमा फेरि फिल्ट्रेसनहरू धेरै राख्नुपर्छ क्या, बालुवा छान्नेहरू, थिग्रियाउने, त्यसमा चाहिँ पिउन योग्य होलसम वाटर यहाँ आएर मात्रै सप्लाई गर्न सकिन्छ नि त।
जस्तै अब
फेरि कुन सेक्सनमा आउने भन्ने हुन्छ, पहिलेको संरचनाहरूलाई नै थामेर त्यहाँबाट सप्लाई गर्न त सजिलो नि, फेरि नयाँ गर भने त अर्को फेरि यो सबै विस्तार गर्नुपर्ने हुन्छ क्या, समस्यै हुन्छ,
ओहो समस्या है। अर्को कुरा चाहिँ अब गाडी नै छिर्ने अथवा अहिले त छोटो दूरीको सडकको कुरा पनि उठ्न थालेको छ। त्यो अवस्था गर्दा त निकै ठुलो होल बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा यो माथि डाँडाहरू त्यसो जोखिम हुन्छ कि हुँदैन डम्बर सर?
जोखिम हुन्छ नि, जोखिम हुन्छ र नै त मूलहरू सुक्छ त।
है,
फेरि अर्को कुरो अब नेपालले कतिको हाई टेक्नोलोजी गर्छ त, विदेशीहरू नै चाइनिजहरू ल्याएर ठुल्ठुलो कम्पनीहरू ल्याएर गर्नु सक्यो भने चाहिँ त्यो टिबिएमबाट त गर्न सक्छ। टिबिएम भनेको चाहिँ टनेल बोरिङ मेसिन भन्छ।
पाइप मात्रै छिर्ने हो,
सिधै उसले अटोमेटिक रूपमा चाहिँ त्यो कङ्क्रिट बेसमा चाहिँ उसले त्यो दायाँ बायाँको यो उसले बनाएकोमा चाहिँ टाँस्दै लान्छ के, जति खोदाल्छ उति टाँस्दै लान्छ के। यता गाडी पनि छिर्न त बनाउन सकिहालिन्छ नि, सकिन्छ सकिन्छ, पानी ल्याउन पनि सकिन्छ, गाडी छिर्ने पनि बनाउँछ।
त्यसमा चाहिँ गाडी छिर्ने कुरा भएन। ए हुन्छ है।
तर कुन उद्देश्यले र खर्च कति छ त हामीसँग बजेटहरू, त्यसमा चाहिँ आधार पर्छ क्या।
त्यसो सामान्य बजेटले यो थेग्न नसक्दो रहेछ, किनभने एउटा यत्रो ठुलो पहाडै छेड्ने कुरा हो नि त।
यही हाम्रो अहिले नौबिसे खनेको त कति वर्ष भयो जस्तो लाग्छ, त्यही त कम्प्लिट गरेको छैन। यो त धेरै नै यहाँ बजेटको कुरो आउँछ नि त, यो त फेरि अलिक फरक पर्छ क्या यो। फेरि त्यो लगानी गरे बापत हामीलाई चाहिँ फाइदा कति होइन, ऋण मात्रै बोकाउने हो कि युजलेस हो कि। हाम्रो त अर्को तम्बर कोरिडोर पनि यो सेक्सनबाट त बाटो बनिराखेको छ फेरि होइन, छ्याक्कै लेउती फेदीदेखि यस्तो घुम्यो भने तमर कोरिडोर हुँदै यो हाम्रो के भन्छ बरा क्षेत्र चतारा त यता जोडी पनि सकिहाल्छ, अब जोड्नेवाला छ।
ओहो, त्यसो गर्दा नि पाइपमा त पानी त आउँछ
होइन होइन, रोड त्यताबाट नि एक्सेस छ, अनि अर्को एक्सेस रोड चाहिँ यो भेरेटारबाट नि त्यता त जाने रोड एक्सेस त छ नि त, गाडी मात्रै कुद्ने हो भने त खर्चै मात्रै हुन्छ नि त।
छ।
दुईवटा एक्सेस रुट छ नि त अहिले त।
भनेपछि जुन एउटा एक प्रकारले चाहिँ यो कुरा चर्चा उठिरहेको छ, राजनीतिक दलहरूले कुरा उठाइरहेका छन्, तर यो बारेमा सोच्नका लागि चाहिँ निकै गम्भीरै भएर सोच्नुपर्ने अवस्था आउँदो रहेछ
एउटा यो के के कम्पनी भन्नेले त एउटा यो डिपिआर भन्ने त बनाउनु खोजेको रहेछ, गुगलमा मैले हेरेको, तर उसले पनि विस्तृत रूपमा चाहिँ जियोलोजी इन्भेस्टिगेसनको धरान टु मूलघाटको सेक्सन चाहिँ हेरेको छ, तर त्यो बिचमा चाहिँ त्यति राम्रो जियोलोजी कन्डिसन चाहिँ टनेलको लागि चाहिँ राम्रो छैन भनेको छ त्यसमा।
है। यो अर्को कुरा नि डम्बर सर, अब आज यो निकै प्राविधिक कुरा नै छ, त्यसले गर्दा पनि मैले यहाँलाई यो प्रश्न गरिरहेको छु।
जस्तै अब धरानको खानेपानी समस्या समाधानको एउटा उपायको रूपमा अहिले एउटा मुद्दाको रूपमा अघि सारिएको छ, यतातिर सप्तकोशीको पानी ल्याउने कुरा छ, यो दुईटा रोज्नु पर्यो भने कुन रोज्नु?
अब यताको त टनेल गर्दैखेरि कतियौँ खर्च हुन्छ, कतियौँ वर्ष लाग्छ।
कति वर्ष बित्छ
अब कस्तो छ भन्दाखेरि त्यो टनेल गरेकोले त यताबाट त दुईवटा मूल्य हिँड्छ नि सप्तकोशीबाट त, त्यो नै सस्तो पर्छ, सर्ट डिस्टेन्स पर्छ।
है?
त्यसले गर्दाखेरि यता सप्तकोशी नै हो ठुलो हामीलाई पानीको मूलको डिस्चार्ज चाहिँ धरान ल्याउनको लागि चाहिँ।
आखिर तमरबाट ल्याउँदा पनि तान्नै पर्यो, त्यताबाट ल्याउँदा तान्नै पर्यो।
तम्मरबाट ल्याउँदा त टनेल गरेर तान्नु पर्यो एउटा, यदि लेभल डिफ्रेन्स छ भने त्यो हेर्नै पर्नेछ। अर्को कुरो चाहिँ अब पम्पिङ गर्दै गर्दै भेरेटारबाट दुई तिनवटा स्टेप स्टेपको पम्पिङ गरेर भेरेटारबाट चाहिँ ग्राभिटी सिस्टममा कि फाल्नु पर्यो। त्यसो गर्दा त त्योमा चाहिने जति पनि पम्पहरू त यता त दुईवटा अथवा एउटा पम्पले नै फालिहाल्छ नि। अनि त्यसमा पाइपको खर्चहरू हुन्छ, पाइपको खर्चमा नि यताबाट गर्ने र यताको त डिस्टेन्स चाहिँ छोटो छ। अनि यता लेभल डिफ्रेन्स पनि एकदमै अलिकति डिफ्रेन्स भएकोले गर्दा सस्तो त यतै पर्छ। र अनि हामीले मेन्टेनेन्स अपरेसनको लङ लाइफमा हेर्ने भने सस्टेनेबल त यतै नै देखिन्छ क्या।
अब यसो भए यो एउटा चाहिँ कस्तो भने पछिल्लो समय कुरा उठेपछि मैले यो कुरा राखेँ र समग्रमा भन्नुपर्दा यो टनेलको कुरा सम्भव त छ तर धेरै समय लाग्छ र खर्चको हिसाबमा पनि अत्यन्त धेरै।
त्यो लगानी गरेपछि हामीलाई फाइदा कतिको हुन्छ त्यसमा जानु पर्यो नि त। सेफ पनि हुनु पर्यो, इजी पनि हुनु पर्यो, इकोनोमी पनि हुनु पर्यो, सर्ट पनि हुनु पर्यो क्या। कुनै पनि हामीले त्यो टनेल गर्दा त हुन्छ होला, तर हाम्रो यताबाट नि एक्सेस रूपमा बाटो छ, यताबाट पनि छ। अब त्यो गाडीकै कुद्नको लागि त खै त्यस्तो खासै लगानी, अब देश त एकदमै सम्पन्न भएको भए त त्यो गर्दा पनि हुन्छ, गरिरहेका छन् अरू देशहरूले पनि, तर देशको आर्थिक स्थिति नै अलिकति त्यति राम्रो नभएकोले गर्दा त्यो चाहिँ अहिले सम्भव देखिँदैन। तर इकोनोमी राम्रो भएको छ भने त बजेटले नै इन्फ्रास्ट्रक्चर डेभलप गर्ने हो, त्यो गर्दा केही फरक पर्दैन।
डम्बर सर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।